जबसम्म आफूलाई पर्दैन नि साथी हो, तबसम्म सबैजनाले अरूकै बारेमा नराम्रो सोच्ने हो, अरूकै बारेमा चाहिँ कुरा काट्ने हो कि। त्यो छोराछोरी सम्बन्धी नै होस् होइन, आफूले गरेको गल्ती सम्बन्धी नै होस् होइन, जानेर गल्ती कसैले पनि गरेको हुँदैन होइन। तर कोही कोहीले गर्यो होला जानी जानी, थाहा हुँदा हुँदा पनि गल्तीहरू गरेको होला होइन। तर सकेसम्म कसैले पनि चाहँदैन कि म गल्ती गरौँ, यस्तो नराम्रो काम गरौँ, मैले यो काम गरेपछि पछि समाजले छी भन्ने हो कि थुक्ने हो कि भनेर सकेसम्म त कसैले पनि गरौँ चाहिँ कसैले पनि चाहन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि साथी हो। तर त्यो समय परिस्थितिले कथाले मागेको हो कि किस्मतमै भएर हो कि आफ्नो भाग्यमा भएर भोग्नुपर्ने हो कि के हो, त्यो समय परिस्थितिले कतिखेर कोबाट गल्ती हुन्छ त्यो कसैले पनि थाहा हुँदैन कि। हामी भन्ने गर्छौँ नि, फल्नाको छोरी किन यसरी हिँडेको होला, किन उसरी हिँडेको होला, किन यस्तो गल्ती गरेको होला, छि छ्या आरू पाइन है के हो यस्तो गरेको, खत्तम रहेछ नि भन्छौँ नि हामीले अरूलाई। किनकि त्यतिखेरसम्म आफूलाई परेको हुँदैन, आफ्नो छोरीले त्यो गल्ती गरेको हुँदैन नि। जब त्यही गल्ती आफ्नो छोरीले गरेको हुन्छ, जब त्यही गल्ती आफ्नो टाउको माथि आउँछ, जब त्यही गल्ती आफूले भोगिरहेको हुन्छ नि, अनि तब त्यही मान्छेले हो के भन्ने, यो यस्तो गरेको होइन, यसले चाहिँ यस्तो भएको हो कि भनेर उसले चाहिँ जब आफूलाई पर्छ नि तब चाहिँ उसले बिर्सिन्छ के, उसले चाहिँ फल्नालाई के भनेको थियो, कस्तो भनेको थियो होइन। आखिर त्यही घटना, त्यही कुरा, त्यही कथा, त्यही व्यथा आफूसँग परेपछि चाहिँ त्यही मान्छेहरू हो के लुत्रुक्क परेर यस्तो होइन नि, उसले यस्तो गरेको होइन, त्यो एउटा झुट लुकाउनलाई हजारौँ झुट बोलिरहेको हुन्छ कि मान्छेहरूले जिन्दगीमा। त्यसैले साथी हो, कसैलाई भन्नु पायो भनेर प्याच्च नभन्नुहोस् के आज उसले दुःख पायो, आज ऊ गरिब भयो भनेर उसको जीवनी कथा के हो एकचोटि हेर्दैमा उसलाई होइन, एकचोटि ऊ हाँसेको छ अरे भन्दैमा ऊ जिन्दगीभरि नै खुसी छ है भनेर नसोच्नुहोस् होइन। उसको कथा व्यथा के छ त, उसको पीडा के भइरहेछ त, के कारणले उस्तो गल्ती गरेको हो त, के छ त त्यसको वास्तविकता नबुझिकन कसैले पनि प्याच्च नभनिहाल्नुहोस् के। जब आफूलाई पर्छ नि तब थाहा हुन्छ के के रहेछ त कथा व्यथा भनेर। त्यही भएर जिन्दगी नि पृथ्वी जस्तै छ कि गोलो, कतिखेर कसलाई के पर्छ, कतिखेर कसलाई कसको आवश्यकता पर्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यसैले आज मसँग यो छ त्यो छ भनेर त्यति धेरै घमण्ड पनि नगर्नुहोस् ल साथी। भोलि जे पनि पर्न सक्छ, जिन्दगी हो। जुन चिज खाँदैन भन्छ त्यही चिज खानुपर्छ, जोसँग म बोल्दैन भन्छ त्यही मान्छेसँग बोल्नुपर्छ होइन, जहाँ म जाँदैन भन्छ त्यही ठाउँमा जानुपर्छ कि। त्यही भएर कसैले कसैले हेप्नुभन्दा, टोक्नुभन्दा, छी छी गर्नुभन्दा सक्छ भने उसको दुःख पीडामा साथ दिनु, सक्दैन भने उसलाई के पनि नभन्नुहोस् कि, उसकै लाइफमा छोडिदिनुहोस् कि। के थाहा भोलि आफू पनि त्यही ठाउँमा हुन्छ कि, सधैँ एकै ठाउँ त हुँदैन नि त।